दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तल कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला। केही समयपछि हामी तपाईहरुमाझ देशभरका सयौं समाचारहरू प्रस्तुत गर्दैछौँ, हामीसँगै रहनुहोला। यतिखेर राजनीतिमा उथल पुथल मचिएको छ। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खैराबिला मचिएको छ। छटपटीमा विपक्षी दल प्रचण्ड, माधव कुमार नेपाल र रविका आफ्नै दुःख। अन्तत रवि लामिछाने आज पक्राउ पर्ने पक्का पक्की। रासोपा कार्यालय पुगे सीआईबीको टोली, रासोपा कार्यालय घेर्यो प्रहरीले। यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएपछि रासोपाका नेता कार्यकर्ताहरू यतिखेर पार्टी कार्यालयमा छन् भने प्रहरीले रासोपाको पार्टी कार्यालय घेरा हालेको समाचार आएको छ। यसबारेमा जानकारी दिनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रचण्डले रविलाई पक्राउ गरे ठिक नहुने र आन्दोलन चर्काउने बताएका थिए भने ओलीले जे गर्छ कानुनले गर्छ भन्दै चेतावनी दिएपछि अन्तत रवि लामिछाने जेल जाने पक्का पक्की जस्तै भएर आएको छ। समाचारका अनुसार रवि लामिछानेले बचाउन प्रचण्ड लागि परेका छन् भने केपी ओली जेल पठाउन तयार भएका छन्। यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। साथै माधव कुमार नेपालले पनि रवि लामिछानेको बचाउ गरेका छन्। कसले के भने यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको रवि लामिछानेको पक्षमा यस्तो घोषणाले रासोपामा उत्साह छाएको छ भने यता रासोपाको पार्टी कार्यालयमा निकिता पौडेल थोकी रवि लामिछानेकी श्रीमती पनि पुगेकी छिन्। यतिखेर गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई नहटाउन अल्पकालीन अन्तरिम आदेश समेत आएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। पूर्व राजा ज्ञानेन्द्र शाह राजनीतिमा सक्रिय। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अनुसन्धानलाई प्रभावित गर्ने गरी गतिविधि गर्नु उचित नभएको टिप्पणी गरेका छन्। हिजो शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारीको बचत रकम अपचलनको आरोपमा अनुसन्धानका लागि पक्राउ परेको विषयमा रासोपाले तडक भडक देखाएपछि महासचिव शङ्कर पोखरेलले यस्तो प्रतिक्रिया जनाएका हुन्। उनले सहकारी ठगी प्रकरणमा आरोपित भएका एमाले सम्बद्ध कार्यकर्ताहरू देवकुमार नेपाली र केबी उप्रेतीलाई जिम्मेवारीबाट हटाएर पार्टीले अनुसन्धानमा सघाएको समेत स्मरण गराएका छन्। अदालतले समेत अनुमति दिएको विषयको अनुसन्धानलाई नै प्रभावित गर्ने काम उचित होइन, महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत भनेका छन्। सहकारी ठगी प्रकरणमा आरोपित भएका नेकपा एमाले सम्बद्ध कार्यकर्ताहरू देवकुमार नेपाली बागलुङ र केबी उप्रेती काठमाडौँलाई जिम्मेवारीबाट हटाएरै अनुसन्धान प्रक्रियामा सहयोग गरेको थियो, त्यो कुरा नभुल्नुहोस्। लामिछाने पक्राउ परेपछि रासोपाले बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा विरोधमा सामेल हुन आन्तरिक सर्कुलर नै जारी गरेको छ भने लामिछाने पक्राउ परे लगत्तै सरकार विरुद्ध नाराबाजी सुरु भएको छ। लामिछानेलाई पोखरा लैजाने क्रममा बाटोमा समेत ठाउँ ठाउँमा रासोपाका नेता कार्यकर्ताहरूले नाराबाजी गर्दै सरकारले प्रतिशोध साधेर पक्राउ गरेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी आरोपमा सत्ता पक्ष र शक्तिको आडमा बारम्बार जोगिँदै आएका पूर्व गृहमन्त्री रवि लामिछानेलाई प्रहरीले पक्राउ गरी पोखरा लगेको छ। यस प्रकारले हाम्रो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको हुकुमी कार्यप्रणालीको मुखौटा पनि उदाङ्गो बनाइदिएको छ। सहकारी ठगीको आरोपमा जाहेरी परेको वर्ष दिन नपुग्दै दुई पटक गृहमन्त्री बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले हुकुमी शैलीमा सम्पादक गर्ने कार्यशैली प्रणाली नराम्ररी उदाङ्गो हुन पुगेको छ। कास्की जिल्ला अदालतका न्यायाधीश कृष्णजङ शाहको इजलासबाट पक्राउ अनुमति पाएपछि कार्तिक 2 गते रविलाई काठमाडौँबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सहितको टोलीले नियन्त्रणमा लिएर गाडी मार्फत हिजो साँझ नै पोखरातर्फ लगेको हो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी लिमिटेडबाट गोर्खा मिडिया प्रणालीको नाममा ऋण प्रवाह हुँदा भएको अपचलमा लामिछाने पनि संलग्न देखिएको भन्दै गत माघमा उनी विरुद्ध पक्राउ पुर्जी जारी परेको थियो। तर माघमा सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिले लामिछाने सहित पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश, सहकारीका पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन, नेत्रपाणी बास्तोलाको समेत संलग्नता रहेको भन्दै पूर्व जाहेरी परेको थियो।
जाहेरीमा सहकारी ठगीका प्रमुख व्यक्ति भनिएका जीबी राई संलग्न 14वटा संस्थाको कारोबार समेत केलाउनु पर्ने उल्लेख थियो, तर प्रहरीले जाहेरी दर्ता गर्ने मानेन। त्यसपछि समितिले जिल्ला सरकारी वकिलको कार्यालयमा निवेदन दिएपछि दर्ता भएको थियो। तर सत्ता जोगाउने ढाल्ने दलहरूको शक्ति सङ्घर्षका कारण सर्वसाधारणहरूको बचत रकम हिनाबिनामा संलग्न भनिएका लामिछाने विरुद्ध प्रहरीलाई अनुसन्धान अगाडि बढाउन दिएको थिएन। उल्टै जाहेरी दर्ता भएको महिना दिनपछि नै फागुन 23 गते लामिछाने उपप्रधान एवं गृहमन्त्री बनेर सत्तामा उक्लिएका थिए। त्यसपछि त सूर्यदर्शन सहकारीको पूरक अनुसन्धान रोकिएको मात्र होइन, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा उभिएर लामिछाने निर्दोष रहेको अभिव्यक्ति दिए। चैत्र 6 गतेको प्रतिनिधि सभा बैठकमा दाहालले भनेका थिए, लामिछाने सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायतका कुनै पनि भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा समेत उनी जोडिएको देखिँदैन। पूरक जाहेरीमा उनी संलग्न भएको प्रमाण छैन भन्दै बताएका थिए। रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई काठमाडौँबाट पक्राउ गरेर पोखरा लैजाने क्रममा उनका समर्थकहरूले ठाउँ ठाउँमा विरोधसहित नाराबाजी समेत गरेका छन्। रातको 11 बजे बजिसक्दा समेत चितवनको मुगलिङमा सयौंको संख्यामा रासोपाका नेता कार्यकर्ताहरूले प्रदर्शन गरेका थिए। उनीहरूले सरकारले प्रतिशोधका आधारमा लामिछानेलाई पक्राउ गरेको तर असली ठगहरूलाई भने अनुमुक्ति दिएको भन्दै विरोध जनाएका छन्। नाराबाजीका क्रममा नेकपा एमालेका नेता ऋषिकेश पोखरेल र काङ्ग्रेस उपसभापति धनराज गुरुङ सहित वास्तविक सहकारी ठगहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने उनीहरूको माग छ। चितवन 2बाट निर्वाचित सांसद समेत रहेका लामिछानेको पक्षमा मुगलिङमा भिड जम्मा हुने भएपछि प्रहरी नारायणघाटबाट मुगलिङतर्फ आउने सडक अवरुद्ध पारेको थियो। काठमाडौँबाट पोखरातर्फ जाने क्रममा प्रहरीले लामिछानेलाई कुरिन्टार स्थित एनपीएफको विपद व्यवस्थापन केन्द्रमा खाना खुवाएको थियो। अहिले प्रहरीले लामिछानेलाई मुगलिङबाट पोखरा लगेको हो भने उनलाई आजबाट अदालतमा पेश गरिनेछ। साथै सर्वसाधारणले सहकारीमा जम्मा गरेको बचत ठगी गरेको आरोपमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धन निर्देशक पूर्व गृहमन्त्री लामिछाने पक्राउ परेपछि राजसभामा हंगामा मचिएको छ। ठगी र सङ्गठित अपराध अनुसन्धानमा उनीमाथि अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अनुमति दिए लगतै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लामिछानेलाई हिजो शुक्रबार साँझ पार्टी कार्यालयबाटै च्याप्पै समातेको थियो। पोखराका 18,750 सर्वसाधारणले सूर्यदर्शन सहकारीमा जम्मा गरेको बचत हिनाबिना भएपछि सहकारी दुई वर्षदेखि बन्द छ। त्यसअघि सहकारीको बचत गोर्खा मिडियामा ल्याएर अध्यक्ष जितुबाबु राई र तत्कालीन प्रबन्धक लेख लामिछाने, सञ्चालक छविलाल जोशी, कुमार रम्तेलले हिनामिना गरेको प्रहरीको आरोप छ। यसअघि नै पक्राउ परेका रम्तेल पूर्वपक्षका लागि कास्की कारागारमा छन् भने छविलाल एक महिनादेखि कास्की प्रहरीको हिरासतमा छन्। जीबी राई फरार छन् भने शुक्रबार रवि लामिछाने पक्राउ परे। सहकारी ठगी तथा सङ्गठित अपराध अनुसन्धानमा गोर्खा मिडियाका पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेको शुक्रबार 27 दिन पुगिसकेको थियो। उस्तै प्रकृतिको अपचलनमा संलग्न लामिछानेलाई पक्राउ नगरेकोमा सहकारी पीडितहरूले प्रश्न उठाएका थिए।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित विपक्षी दलहरूले तिहार र छठ पर्व सकिए लगतै सरकार विरुद्ध सशक्त आन्दोलन गर्ने तयारी गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेको कार्तिक 10 गते 100 दिन पुग्दैछ। सरकारले अहिलेसम्म गरेका कामको थप समीक्षा गरेर सदन र सडक आन्दोलनलाई सशक्त बनाउने तयारी भइरहेको विपक्षी दलका नेताहरूले बताएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले 3 महिनाको अवधिसम्म गरेका काम निराशजनक रहेको उनीहरूको निष्कर्ष छ। माओवादी केन्द्रका नेताहरू सुशासन, सामाजिक न्याय, समृद्ध र जनजीविकाको सवालमा सरकार पूर्ण रूपमा असफल भइसकेकाले केन्द्रीय समितिको बैठकबाट जनपरिचालन सहित सडक सङ्घर्षका कार्यक्रम ल्याउने बताइएको छ। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले छठ पर्व सकिए लगतै सदन र सडक सङ्घर्षका कार्यक्रम अगाडि बढाउने बताएका छन्। यसका लागि समाजवादी मोर्चालाई पनि प्रभावकारी बनाउने उनीहरूको भनाइ छ। दशैं तिहार भएकाले पार्टीले अहिले कुनै योजना बनाएन। अब बस्ने केन्द्रीय समिति बैठकले जनपरिचालन सहितका कार्यक्रम ल्याउँछ। ओली सरकारको 100 दिनको काम हेरेर छठ लगतै सशक्त सडक आन्दोलन गर्छौं, बिहिबार पौडेलले भने। अध्यक्षज्यूले तिहार अगाडि नै केन्द्रीय समिति बैठक राख्ने भन्नुभएको थियो। समाजवादी मोर्चालाई पनि सक्रिय बनाउँछौं। आवश्यकताका अनुसार देशभक्त वामपन्थी समाजवादी शक्तिहरूसँग सहकार्य र मोर्चाबन्दी गरेर जाने योजना रहेको छ।
असार 17 गते राति नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच संविधान संशोधन सहित आलोपालो सरकार बनाउने गरी 7 बुँदे सहमति भएको थियो। सोही सहमतिको आधारमा केपी ओलीले असार 31 गतेदेखि प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका हुन्। ओली नेतृत्वको सरकार आम रूपमा अलोकप्रिय बन्दै गएको विपक्षी दलहरूको निष्कर्ष छ। खास गरी कांग्रेस र एमाले गरेका ठूला भ्रष्टाचारको फाइललाई लुकाउन ओली सरकार बनेको उनीहरूको आरोप छ। नागरिक स्तरमा बिस्तारै सरकार विरुद्ध बढ्दै गएको असन्तुष्टिलाई क्यास गर्दै विपक्षी दलहरूले सरकार विरुद्ध मोर्चाबन्दी गर्न लागेका हुन्। कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिमा संविधान संशोधन मुख्य एजेन्डा बनेसँगै माओवादी केन्द्र सशङ्कित देखिएको छ। प्रचण्ड नेतृत्वको सरकारले अगाडि बढाएको ललिता निवास, नक्कली भुटानी शरणार्थी काण्ड, सुन तस्करी, यति ओम्नी, गिरिबन्धु टी स्टेट जस्ता ठूला भ्रष्टाचारको फाइल अगाडि बढाउन सरकारलाई सदन र सडकबाट एकसाथ दबाब दिने तयारी माओवादीले गरेको छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सुशासन, जनजीविका, आर्थिक वृद्धिको सवालमा ओली सरकार असफल भइसकेको निष्कर्ष निकालेको छ। असोज 13 गते सम्पन्न केन्द्रीय समिति बैठकले सुशासन र जनजीविकाको पक्षमा काम गर्न सरकार असफल देखिएको निष्कर्ष निकालेको जानकारी दिँदै सो पार्टीकी सहप्रवक्ता प्रतिभा रावलले छठ पर्व सकिए लगत्तै जनपरिचालनका कार्यक्रम ल्याउने चेतावनी दिएका छन्। यसबीचमा संसदको विशेष अधिवेशन बोलाउनका लागि पार्टीले पहल गर्ने उनको भनाइ छ। एक महिनामा पार्टीको जिल्ला भेला सकाएर आन्दोलन गर्ने तयारीमा छौँ। भेला सकिएपछि मेची महाकाली अभियान सञ्चालन गर्दैछौँ। ओली सरकार गठन भएको पनि 100 दिन पुरा हुँदैछ। सरकारले गरेको कामको समीक्षा गरी तिहार र छठ पर्व सके लगतै जनपरिचालन सहितका कार्यक्रम ल्याउँछौँ। संसदको विशेष अधिवेशन बोलाउन हामीले अपिल गरेका छौँ। यद्यपि अन्य विपक्षी दलसँग सहकार्य गर्ने योजना नभएको रावलले बताएका छन्। रासोपाले बुधबार विज्ञप्ति मार्फत ओली सरकार बनेको 3 महिना पुरा हुँदा समेत घोषित प्रतिबद्धता पुरा गर्नेतर्फ प्रारम्भिक सङ्केतसम्म देखाउन नसकेको आरोप लगाएको छ। विपदको पूर्व तयारीमा सरकार चुकेको, मुद्दा खेपेका व्यापारीबाट करोडौं रुपियाँ बराबरको जग्गा दान लिएर सुशासनको अडान धर्मराएको रासोपाले निष्कर्ष निकालेको हो। संविधान संशोधनको बहसमा औचित्य पुष्टि हुने गरी सरकारले श्वेतपत्र नै जारी गर्ने अपेक्षा थियो, तर उक्त विषय अहिले ओझेलमा पारिएको छ, रासोपाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। आम नागरिकमा चरम असन्तुष्ट र उद्यमी व्यवसायमा निराश बढेको, सरकारको अन्तर्राष्ट्रिय विश्वसनीयता फितलो हुँदा द्विपक्षीय आर्थिक सम्बन्धमा गत्यावरोध हुन थालेको, आत्मविश्वास र दक्षता स्खलित हुँदा दुई तिहाईको सरकार काम चलाउ जस्तो देखिएको र सरकारलाई निगरानी गर्नुपर्ने संसदीय समितिहरू समेत सत्तापक्षीय बहुमतको बन्धक भएको रासोपाले आरोप लगाएको छ। संसदको विशेष अधिवेशन बोलाउन अपिल गर्दै रासोपाले भनेको छ, संवादहीनतामा लोकतन्त्र फस्टाउन सक्दैन, शिथिल अर्थतन्त्र, कमजोर विपद व्यवस्थापन, उकुस मुकुसपूर्ण सामाजिक परिस्थिति अब हामीलाई सह्य हुने छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परेका गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशी अझै 5 दिन हिरासतमा रहने भएका छन्। शुक्रबार अदालतले उनलाई अझै 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको हो। गत असोज 6 मा पक्राउ परेका उनी विरुद्ध यसअघि पनि अदालतले पहिलो पटक 5 दिन र दोस्रो पटक 7 दिन म्याद थप गरेको हो। अदालत बन्द भएका कारण उनको 17 गतेदेखि नै म्याद थप हुन सकेको थिएन। विभिन्न 5 सहकारीबाट गोर्खा मिडियामा गएको 65 करोड भन्दा बढी रकम अपचलनमा उनको पनि संलग्नता रहेको भन्दै काठमाडौँबाट पक्राउ परेका जोशीलाई आइतबार पोखरा ल्याइएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को ठूलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध सङ्गठित अपराध र सहकारी ठगी कसुरमा अनुसन्धान हुने भएको छ। शुक्रबार प्रहरीले जिल्ला अदालत कास्कीबाट लामिछाने विरुद्ध सङ्गठित अपराध र सहकारी ठगी कसुरमा अनुसन्धान गर्न पक्राउ पुर्जी लिएको हो। शुक्रबार पक्राउ पुर्जी जारी भएको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। उनी विरुद्ध आज पक्राउ पुर्जी जारी भएको छ र आज उनलाई पक्राउ गर्ने तयारी छ। जिल्ला अदालत कास्कीका न्यायाधीश कृष्णजङ शाहको इजलासले लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। सहकारी बचत रकम अपचलनमा संलग्न देखिएको भन्दै संसदीय छानबिन समितिले लामिछानेलाई पनि कारवाही गर्न सिफारिस गरेको थियो। राजसभा केन्द्रीय कार्यालय चमतीमा सभापति लामिछाने सहित पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू र कार्यकर्ताहरू भेला भएका छन्। शुक्रबार बिहान नयाँ बानेश्वरमा बसेको प्रतिपक्षी दलको बैठकमा पनि लामिछाने पक्राउ पर्ने चर्चा चलेको थियो। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धी गठित संसदीय छानबिन समितिले गत भदौ 31 गते प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेको थियो, जसमा रवि लामिछानेको संलग्नता देखिएकोले कारबाहीको सिफारिस गरिएको थियो। प्रतिवेदनका अनुसार विभिन्न सहकारीका रकम गोर्खा मिडियामा आएको थियो। गोर्खा मिडियाको तत्कालीन प्रबन्ध निर्देशक लामिछाने थिए। गृहमन्त्री रमेश लेखकले गत असोज 6 गते सहकारी सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न प्रहरीलाई निर्देशन दिएका थिए। उक्त निर्देशनपछि सोही दिन प्रहरीले गोर्खा मिडियाका तत्कालीन सदस्य पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरिएको थियो भने असोज 15 गते लीला पछाईलाई पक्राउ गरेर कास्की लगिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामिछाने सहित विभिन्न कम्पनी र व्यक्तिलाई विपक्षी बनाएर सहकारी बचत पीडितले गत वर्ष माघ 22 गते नै जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएको थियो। संसदीय छानबिन समितिले लामिछानेसँग बयान लिएपछि कास्की प्रहरीले पनि काठमाडौँ पुगेर उनीसँग बयान लिएको थियो। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा 18,700 जनाले बचत राखेको 1 अर्ब 35 करोड 53 लाख 54 हजार रुपियाँ अपचलन भएको छानबिन समितिले निष्कर्ष निकालेको थियो। बचत अपचलन गर्दा सहकारीले कानुन विपरीत गरेर सदस्यलाई ऋण दिएको, कम्पनीमा लगानी गरेको लगायत निष्कर्ष निकालेको छ। सहकारीको बचत अपचलन मुद्दामा शिवबहादुर गुरुङ, महेन्द्र भोटे, भविश्वर अर्याल, सहकारीका कोषाध्यक्ष एवं ग्यालेक्सी टेलिभिजनका म्यानेजर कुमार रमतेल, सहकारीका पूर्व उपाध्यक्ष कैलाश कुमार दर्लामी मगर, सञ्चालक समिति सदस्य प्रमोद भट्टराई पूर्वपक्षका लागि थुनामा रहेका छन्। सूर्यदर्शन सहकारी ठगेका मुख्य योजनाकार मानिएका पूर्व अध्यक्ष एवं गोर्खा मिडियाका अध्यक्ष जीवी राई अझै पनि फरार छन्। साथै यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारको चर्को आलोचना गरेका छन्। प्रहरीले पक्राउ गर्न अदालतबाट अनुमति लिएपछि लामिछानेले केपी शर्मा ओली नेतृत्वको सरकारको आलोचना गर्दै केही प्रश्न गरेका छन्। सरकार मर्यो, हामीलाई जुठो पर्यो, उनले प्रश्न गरेका छन्। तपाईँको हातमा तस्करले दिएको करोड पर्ने घडी, मेरो हातमा चाहिँ हतकडी। उनले प्रधानमन्त्री ओलीको नाम नलिकनै प्रमाणित भ्रष्टाचारीबाट करोडौंको जग्गा खुल्लम खुल्ला लिएको जिकिर गर्दै सोधेका छन्, मैले ठगेको आरोप खेपिदिनु पर्ने? तपाई बिचौलियाको सेवा गरे बापत लाखौंको चस्मा र जुत्ता लगाउने मुद्दा मैले खेपिदिनु पर्ने? तपाई प्रमाणित भ्रष्टाचारबाट करोडौंको जग्गा खुलुम खुला लिने मैले ठगीको आरोप खेपिदिनु पर्ने? तिमीहरू राज्यका भए भरको शक्ति लगाएर अनुसन्धान गर्दा पनि केही भेट्दैनौ अनि तिम्रो एउटा नेताको राजनीति जोगाउन र तिम्रो दुई तिहाईको सरकार जोगाइदिन म बलि चढ्नु पर्ने? तिमी र तिम्रा नेता मिलेर सहकारीबाट 87 अर्ब अपचलन गर्ने, मैले सहकारी ठग भइदिनु पर्ने? यति गरेपछि भाटभटेनीको इस्यु मोड्न पनि पाइयो। प्रमाण छ भन्ने युवा नेतालाई पनि भागेर हिँड्न परेन, तर म कहिले भागेर हिँडिन र हिँड्दिन पनि। ओलीजी, भ्रष्टाचारी समाउन मैले प्रधानमन्त्रीको अफर लत्याएँ, तिनै भ्रष्टाचारी जोगाउन तपाईँले त्यही अफर रातारात बिचौलियालाई साक्षी राखेर लिनुभयो। बाचा स्वरूप तपाईँले मेरो बलि चढाउने सम्झौता त्यसै रात गर्नुभएको थियो। यो मलाई राम्रोसँग थाहा छ। तपाईँको मन्त्रीमण्डल त्यसको साक्षात प्रमाण हो। तपाईँहरूका दलका नेता कार्यकर्ता प्रमाणित सहकारी ठग हुन्। कोही जेलमा छन्, कोही फरार छन्। तपाईँहरू तिनलाई जोगाउन लागि पर्नु भएको छ। अब तपाईँहरूबाट पीडितले न्याय पाउँदैनन्, त्यसैले अब सहकारी पीडितको आवाजको नेतृत्व हामी गर्छौँ। ठिक छ, तपाईँहरूको दिनगन्ती सुरु भएको खुसियालीमा कानुनलाई पुरै सघाउने प्रतिबद्धता व्यक्त गर्दछु। नयाँ पुस्तालाई एक एक गर्दै सक्याउँदै जाने तिमीहरूको कुनियतले तिमीहरूलाई चाँडै रसातलमा पुर्याएको यो देशले चाँडै देख्नेछ। सुरुवात तिमीहरूले गर्यौ, अन्त्य हामी गर्नेछौँ। नेपाली जनताले गर्नेछन्, छिट्टै गर्नेछन्। अहिलेलाई सरकार मर्यो, हामीलाई जुठो पर्यो, तर मलाई न्यायालयप्रति आशा र न्यायप्रति जनता भरोसा छ। प्रिय रासोपा परिवारका साथीहरू, ढुक्क। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय प्रहरीले घेराउ गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको वनस्थली स्थित पार्टी कार्यालयमा ठूलो संख्यामा प्रहरी परिचालन भएका छन्। रासोपा सभापति लामिछानेलाई पक्राउ गर्न प्रहरी त्यहाँ पुगेको हो। कास्की प्रहरीले आज उनलाई पक्राउ गर्न अदालतबाट अनुमति पाएको थियो। जिल्ला अदालत कास्कीले लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। सहकारी ठगी प्रकरणमा लामिछाने दोषी रहेको भन्दै सहकारी ठगीबारे संसदीय छानबिन समितिले पनि उनलाई कारवाही गर्न सिफारिस गरेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे कानुन अनुसार नै कारवाही प्रक्रिया अगाडि बढ्ने बताइएको छ। बिहिबार साँझ बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रविबारे प्रश्न गरेका थिए। उनको प्रश्नको जवाफमा प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीको जवाब थियो, जे गर्छ कानुनले नै गर्छ। गत असोज 6 गते रविका व्यावसायिक साझेदार छविलाल जोशी बन्जाडे पक्राउ परेपछि रासोपाभित्र पनि पक्राउ पर्न सक्ने आशंका छ। सोही दिन पनि रवि लामिछाने पक्राउ पर्न सक्ने देखिएपछि रासोपा कार्यालयमा कार्यकर्ताको ठूलो भिड लागेको थियो। तर त्यति बेला सो प्रकरण आफै सेलायो। त्यति बेला प्रधानमन्त्री ओली अमेरिकामा थिए। रवि पक्राउ हुन सक्ने डर त्यतिकै टर्यो। बिहिबार प्रचण्डले बालुवाटारमा रविबारे प्रश्न गरेपछि लगतै शुक्रबार बिहान बसेको विपक्षी दलको बैठकमा पनि यो विषयले प्रवेश पाएको थियो। बालुवाटार बैठकको ब्रिफिङ सुनाउँदै प्रचण्डले रवि विरुद्ध सरकारले एक्सन लिन सक्ने बताएका थिए। रासोपाले पनि रविको बचाउका लागि विपक्षी दलहरूको साथ खोजेको देखिन्थ्यो, किनभने त्यहाँ अन्य दलका एक वा दुईजना मात्रै सहभागी भएकोमा रासोपाका सभापति लामिछाने, उपसभापति द्वय डीपी अर्याल र सोडी वाग्ले सहित 6 जना सहभागी थिए। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले पक्राउ गर्न खोजेको ब्रिफिङ गरेका छन्। शुक्रबार बिहान बानेश्वर स्थित लोसे हलमा आफूले डाकेको विपक्षी दलहरूको बैठकमा प्रचण्डले सहकारी ठगी प्रकरणमा लामिछानेलाई पक्राउ गर्न सक्ने सूचना पाएको बताएका थिए। रासोपा उपसभापति डोलप्रसाद अर्यालका अनुसार हिजो सत्तारूढ दलको टीआरसी सम्बन्धी छलफल गर्ने बैठकमा आफूले रवि पक्राउ पर्न सक्ने सूचना पाएको बताएका हुन्। प्रचण्डजी हिजो सत्तारूढ दलको टीआरसी सम्बन्धी छलफल गर्ने बैठकमा जानुभएको थियो। त्यही बैठकमा गएर आएपछि उहाँले हाम्रो सभापति लामिछानेलाई सरकारले पक्राउ गर्न खोजे जस्तो सूचना पाएको बताउनु भएको थियो। उपसभापति अर्यालले भने प्रचण्डजीले टीआरसी सम्बन्धी बैठकमा व्यक्ति केन्द्रित र राजनीतिक प्रतिशोध साधेर कसैलाई पक्राउ गर्न खोजे महँगो पर्छ, दल र जनताले प्रतिवाद गर्छन् भनेर सचेत गराए तापनि अन्तत सरकारले उनीमाथि एक्सन लिएको छ। विपक्षी दलहरूको बैठकले व्यक्ति केन्द्रित प्रतिशोध साध्ने काम गरे एक भएर प्रतिवाद गर्ने निर्णय समेत गरेको बताइएको छ। विपक्षी दलको बैठकले नागरिकका सरकारका विषयमा सरकारले प्रभावकारी काम नगरेको भन्दै राष्ट्रपति, प्रधानमन्त्री र सभामुखलाई सामूहिक रूपमा भेटेर ध्यान आकर्षण गराउने निर्णय गरेको पनि अर्यालले जानकारी दिएका छन्। नागरिकले महसुस गर्ने गरी सरकारले कुनै नतिजा नै दिन सकेन। यसैले राष्ट्रपति, प्रधानमन्त्री र सभामुखलाई विपक्षीले सामूहिक रूपमा ध्यान आकर्षण पत्र बुझाउने निर्णय गरेका छन्। अर्यालले भने हाम्रो ध्यान आकर्षणलाई बेवास्ता गरे संसदको विशेष अधिवेशन बोलाउने विषयमा दबाब दिने निर्णय भएको छ।